नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, म पल शाह। श्रीनगर अनलाइन मिडियालाई सब्सक्राइब गर्न नभुल्नुहोला।
माननीयसँगै प्राविधिक टोली सिद्धबाबा क्षेत्रमा। सिद्धार्थ लोकमार्गको बुटवल तानसेन खण्डको सिद्धबाबा क्षेत्रको जोखिम बाटोले वर्षेनी मानवीय एवं भौतिक क्षति हुने गरेको छ। वर्षामास पहिरोको कारणले झन समस्या थपिँदै आएको यात्रुहरूले बताउँछन्। यस क्षेत्रका नेताहरूका लागि सिद्धबाबाको बाटो र पहिरो चुनावी नारा समेत हुने गरेको पाइन्छ। यस क्षेत्रको बाटो र पहिरो नियन्त्रणका लागि 2072 सालको मङ्सिर 13 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेल र उद्योग मन्त्री सोमप्रसाद पाण्डे सहितको प्राविधिक टोलीले अनुगमन समेत सम्पन्न गरेको थियो। सोही समयको अनुगमन र निर्देशन अनुसार सडक विभागले तयार पारेको विस्तृत योजनाका प्रतिवेदनसँगै विदेशी तथा स्वदेशी अभियन्ताहरूलाई लिई यसै क्षेत्रका प्रतिनिधि सभाका सांसद माननीय सोमप्रसाद पाण्डे आइतबार सिद्धबाबा क्षेत्र आइपुगेका छन्। साथै उक्त टोलीमा प्रदेश सभाका सदस्य माननीय बसन्त घर्ती मगर र तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घर्ती मगरको समेत उपस्थिति रहेको थियो। सो टोलीसँगै सिद्धबाबा क्षेत्रमा भइरहने क्षति र यसले पार्ने दूरगामी असरका साथै मन्दिरमा आउने श्रद्धालु भक्तजनहरूमा मनोवैज्ञानिक असर पुगेकोले पनि यस क्षेत्रको बाटो र पहिरो बेलैमा व्यवस्थापन हुनुपर्नेमा सिद्धबाबा मन्दिर विकास समितिका अध्यक्ष दलबहादुर गुरुङले जोड दिए। उनले आफ्ना प्रयास र अभ्यासका सन्दर्भमा प्राविधिक टोलीहरूलाई जानकारी दिँदै यसका लागि गर्न सकिने काम र कार्यान्वयनका पक्षमा आफूले खेल्न सक्ने भूमिकाका सन्दर्भमा प्रकाश पारेका थिए। प्राविधिक टोलीले तयार पारेको प्रतिवेदनका आधारमा यस क्षेत्रमा अर्ध सुरुङ र जाली प्रविधि नै उपयुक्त हुने र राज्यले समेत लगानी गर्न सक्ने भएकाले सोही प्रतिवेदनलाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका थिए। सो प्रतिवेदन अनुसार करिब 2 अर्ब खर्च हुने अनुमान गरिएको छ।